यस्तो पानी झरीमा पनि हेर्नुहोस्, लम्ब्युका श्रमिकहरू, लम्ब्युका युवाहरू यसरी गाडीधुराको यो हाट बजार अगाडि हाम्रो स्ट्रिट कर्नर चलिरहेको थियो भने हो त्यो स्ट्रिट कर्नरमा अहिले मुसलेधार पानी आएर यसरी पानी भिजेर हेर्नुहोस्, हाम्रो सिग्नेचरहरू आज यसरी सिग्नेचर कलेक्सन भएको छ। यतिजना मानिसहरूले सिग्नेचर गरेको छ। स्मरण रहोस्, पछिल्लो मिटिङमा गोविन्द गढले को कोलाई पिएफ चाहिएको, को कोले पिएफको आन्दोलनलाई समर्थन गर्छ, सिग्नेचर उठाएर ले भन्ने यस्तो डरलाग्दो जङ्गल राज्य, एउटा जङ्गल राज गरेको प्रतीक गर्दै उसले यस्तो वक्तव्य राखेको थियो। हामीले त्यसको बादमा हाम्रो लम्ब्यु श्रमिकको जो जो समर्थन गर्नुहुन्छ, श्रमिक अनि हाम्रो नागरिक समाजहरूलाई समर्थन गर्ने मानिसहरूलाई, समस्त श्रमिकहरूलाई हामीले खरसाङ, मिरिक, हाम्रो सिलगढी हुँदै हुँदै दार्जिलिङहरू, खरसाङहरू हुँदै हुँदै आज हामी गाडीधुरामा यसरी हाम्रो सिग्नेचर क्याम्पेन गर्न आएका हौँ। हाम्रो सिग्नेचर क्याम्पेन चलिरहेको छ। हाम्रो सिग्नेचर क्याम्पेन यस्तै हुरी बतासले भए तापनि हाम्रो सिग्नेचर क्याम्पेनमा साथीहरू यसरी एउटा छातामा यसरी हेर्नुहोस्, मामहरू बेलुका 60-70 वर्ष उमेर पुगेका मामहरू पनि यसरी हाम्रो सिग्नेचर क्याम्पेन गर्न आइरहेका छन्। यसले बुझिन्छ कि लम्ब्युका श्रमिकहरू थाकेका छैनन्, हारेका छैनन्। अहिलेसम्म पनि हाम्रो पिएफ ग्रेचुटीको हाम्रो समस्त लडाइँहरू हामी यसरी नै लड्नेछौँ, पानी अहिले पनि लड्नेछौँ।
जय श्रमिक है, सबैजना चिया श्रमिकका जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरूले आफ्नो काटेको पैसा पनि यसरी खोज्ने बाध्यता बनाइरहेको छ मालिकहरूले। लङभ्यूमा मात्र होइन, यस्तो समय सबैको बगानमा आउने बाध्यता छ र सबैजना अहिले एकजुट भएर नै यो आन्दोलनलाई लड्नुपर्छ। अनि तपाईँहरूले पनि साथमा साथ, काँधमा काँध दिएर यस आन्दोलनमा अगाडि बढ्नुहोस्। हेर्नुहोस्, हाम्रो काटेको पिएफ 30 रुपियाँ आफ्नो पैसा माग्न पनि आज हामीलाई यो अवस्थामा पुर्याएको छ गोविन्द गढले। यो यस्तो अवस्था भइरहेको छ। यो सबैको श्रमिक प्रति आउनु सक्छ र तपाईँहरूले पनि एकदम साथमा साथ दिनुहोस्। पिएफ ग्याजेटी मात्र होइन, अब हामीले मिनिमम वेजेस जमिनको पर्जा पट्टाको लागि पनि यसरी अगाडि बढ्नुपर्छ। किनभनेदेखि नयाँ सरकार आउनुभयो, डबल इन्जिन, श्रमिकको लागि परिवर्तन हुन्छ होला भनेर हाम्रो ठुलो आशा थियो, तर हामी श्रमिकमाथि निराशा भयो। जुन चाहिँ परिवर्तन त उहाँले गर्नुभयो पुँजीपतिहरूलाई, तर त्यस पुँजीपतिहरू त कुनै मिटिङमा पनि आउँदैन। यसरी श्रमिकहरू मात्र हुन्छ, जहीँ जाउँ जे गरौँ श्रमिक मात्रै हुन्छ। हाम्रो जसरी तपाईँहरूले अम्ली चुराएर लानुभएको छ, त्यसरी नै हामीलाई पनि खोज्दै आउनुहोस् सरकार। र तपाईँलाई यही आह्वान गर्छु कि गोविन्द गढलाई चाहिँ झट्टभन्दा झट्ट हाम्रो लङभ्यू श्रमिकको पिएफ हाल्ने बाध्यता बनाउनुहोस्। हामी पनि ज्यान गए पनि प्राण गए पनि हामी यो सङ्घर्ष कहिले पनि छोड्ने छैनौँ। यो हावापानी त हाम्रो लागि केही पनि होइन। जय श्रमिक।